ल ताली मार्नुहोस् त। ओ ए यता जाली लगाएको छौँ, यहाँ अलिकति ऊ भएको रहेछ। यो जाली चाहिँ हामीले लाउनु कारण चाहिँ यहाँ चाहिँ यो माछा खाने सर्पहरू नछिरोस् भनेर हुन त यहाँ अब मान्छे हिँड्ने ठाउँमा आइ त हाल्दैन होला, तर पनि छिर्छ भन्ने डरले चाहिँ अहिले हामीले यो माछालाई चाहिँ जाली लगाएको छौँ। अनि त्यसले गर्दाखेरि त्यो तरिकाले सेटअप गरेको छौँ। तर अब यहाँ
सबैजना श्रमदाताहरूको उपस्थितिमा धेरै खुसी लाग्यो।
हजुर।
यो धेरै दिन पछाडिको पर्खाइ हो र आज अब सबैजना घुम्न आउनेले सोध्नुहुन्छ कहिले माछा लाउने, कहिले लाउने, र आज त्यो पर्खाइ चाहिँ पुरा भएको छ।
ल अहिले भने चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यहाँ निकै लामो प्रतीक्षा पछि माछा आइसकेको छ। यहाँ डिजाइनर गोपाल राई दाजु। वाउ, ल
माछा आयो है,
ल कतिवटा आएछ? कति पोका?
चार पोका रहेछ।
4 पोका आयो। ल श्रमदाताहरू पनि खुसी साथ।
माछा आयो, माछा
ल निकै ठुलो सङ्ख्यामा माछा आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। अहिले कहाँबाट ल्याउनु भयो त्यो पनि हामी यहाँ जानकारी गराउने नै छौँ। ल अहिले चाहिँ यहाँ एउटा माछाको यो पोका लगाइराख्नु भएको छ। अहिले कहाँबाट आयो भन्ने पनि म जोड्ने नै छु। र यो माछा पोखरी बनेको निकै लामो समय भएको थियो, तर माछा चाहिँ थिएन। आज माछा लाउँदै हुनुहुन्छ यो तलैसम्म। र माछा संरक्षणको लागि पनि काम भइरहेको छ।
ल अनि राखेपछि सबै माथि आउनुहोस् ल।
ल आज चाहिँ यसरी सबैजना यो माछा पोखरीमा देखिराख्नु भएको छ। आज चाहिँ यहाँ माछा पोखरीमा चाहिँ माछा लगाइँदैछ, यो तल्लोसम्म नै लगाइँदैछ। अवश्य पनि अहिले चाहिँ लिएर आउनु भएको छ यहाँ डिजाइनर गोपाल दाईले। र अहिले यो माछा कहाँबाट ल्याइयो अवश्य पनि यहाँ ब्रिफिङ हुनेछ। यहाँ तलसम्म नै अहिले लगाइसकेपछि पनि म तपाईँहरूलाई अपडेट गराउनेछु।
4-5 लाख पर्छ कि।
ल माछा लाउने तयारी सबैजना
यहाँ 120वटा होला, अरूमा 80-80वटा।
पर्खाइमा।
ऊ रिता दिदी, यहाँ हाम्रो 1 नम्बर पोखरीको कोही रिप्रेजेन्ट हुनुहुन्छ? ए ल, उहाँ को को हुन्छ यसो रेडी हुँदै गर्ने भन्नुहोस् ल।
र अहिले यहाँ माछा पोखरीको दाताहरू पनि हुनुहुन्छ, उहाँहरू लाई पनि यहाँ समावेश गरिनेछ।
होइन, उहाँ आफ्नो पोखरी खोल्छ, अरू चाहिँ यहाँ होइन, पहिला यो खोल्दै जान्छौँ, सर्दै जान्छौँ। ल अब सुरु गरौँ है।
एक नम्बर वार्डका छ, एक नम्बर पोखरीको।
1 नम्बरको हुनु होइन, 1 नम्बरको हुनुहुन्न। विष्णु दिदी कहाँ हुनुहुन्छ? दिदी, विष्णु दिदी, विष्णु दिदी
विष्णु
यहाँ। ल अब सबैजनालाई नमस्कार। हाम्रो ज्येष्ठ नागरिक पार्कको पहिला यहाँ एउटा घिनलाग्दो खाल्डो थियो होइन, त्यो खाल्डो चाहिँ आज पोखरी बनेको अब सबैले देख्नु भएको छ। अनि यो पोखरी चाहिँ अहिले तपाईँको जसले फोटो सेयर गरे पनि यसको एकदम राम्रो रेस्पोन्डहरू आइरहेको छ अनि एकदमै राम्रो भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ खास मैले नै प्लान चाहिँ के गरेको थिएँ भन्दा माछा लिएर चाहिँ यसलाई एकदम भव्यसँगले चाहिँ सुरु गर्ने खोल्ने भनेर चाहिँ गरेको थियौँ है। र आज चाहिँ त्यो गर्न लागिरहेछौँ। अब यहाँ हामी 770 जना छौँ, तर पोखरी 7वटा छ होइन। त्यसले गर्दा सबैले हात लाउनु चाहिँ पाउनुहुन्न, सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि हामी चाहिँ लिमिटेड मान्छेहरूले हामी आफैहरूले चाहिँ यसरी खोलेर चाहिँ लाउँछौँ। अब यो माछा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यो माछा भनेको चाहिँ कोही माछा हो। कोही भनेको चाहिँ यो जापानिजबाट ओरिजिन भएको माछा हो। यो माछाहरू चाहिँ कस्तो हुन्छ भने आफ्नै सुरमा खेलिरहेको छ क्या, कहिले सँगै घुम्छ, कहिले गोलो घुम्छ, कहिले यता जान्छ उता जान्छ, कहिले लुकिरहेको छ। लुकिराख्दा त्यो चराहरूले केहरूले दुःख दियो भने चाहिँ डरले लुकिरहेको छ के, उनीहरू 2-3 हप्ता पनि लुक्छ डर लाग्यो भने होइन। अनि उनीहरू एकदम फ्रेन्डली नेचरको हुन्छ, राम्रो हुन्छ। अनि अब सातैवटा पोखरीमा यो माछा भएपछि राम्रो देख्छ। तर यो माछा राख्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा अब के अरे वृद्धहरू आउनुहुन्छ, यहाँ घुम्नुहुन्छ होइन। तपाईँले देख्नुहुन्छ यो अलिकति यसरी चाहिँ बोल्नुपर्छ होला,
यहाँ यहाँ यहाँ।
लडिहाल्यो भने मलाई टिप्नु आउनुहोस् है।
हुन्छ हुन्छ।
होइन ठिकै छ। अनि तपाईँको यो माछा चाहिँ कस्तो भन्दाखेरि यो कलरफुल माछा र यो डिजाइन चाहिँ के हो भन्दाखेरि यो पनि मैले भन्नु जरुरी छ। तपाईँको यो डिजाइन भनेको चाहिँ यो रेलिङ चाहिँ तपाईँको एक सर्कल आउँछ क्या तपाईँको, यहाँ यसो हेर्नुभयो भने। अनि हाम्रो जस्तो बाजे बोजूहरू बुढाबुढीहरू आउनुभयो भने चाहिँ यो रेलिङ समात्दै माछा हेर्दै हिँड्नुहुन्छ होइन। यो माछा खेलेको हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एक किसिमको आनन्द आउँछ के होइन। अनि अलिकति स्ट्रेस भएको मान्छेलाई, अलिकति टेन्सन भएको मान्छेलाई, कतिजना उहाँ छोराछोरी सबै बाहिर भएकोले दुःख लागेको बेला यहाँ माछाहरू आयो भने केही भुलिन्छ नि त केही बेर। माइन्ड चाहिँ जति स्ट्रेस फ्री भयो उति मान्छेको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो हुन्छ नि त होइन। अनि त्यसको लागि चाहिँ उहाँहरूले यहाँबाट हात समातेर यसो हेर्दै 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 जानुहुन्छ। माछा खेलेको हेर्दाखेरि, माछा खेलेको हेर्दाखेरि सुई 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 हिँड्दैन क्या कोही पनि। माछा खेलेको हेर्छ, उसको प्याटर्न हेर्छ, कलर हेर्छ, त्यसले उसलाई आनन्द आउँछ। अनि यो समात्दै हिँड्दै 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 जाँदाखेरि चाहिँ उहाँबाट फेरि यसरी हेर्दै हेर्दै यसरी आउँदा चाहिँ उहाँ एक चक्कर लाग्छ नि होइन। यो एक चक्कर चाहिँ त्यस्तै मान्छेलाई झन्डै एक एक घन्टा पनि लाग्नु सक्छ क्या तपाईँको। तर एक घन्टा उभिएर यसरी खुट्टा चलाउँदै रेलिङ समाउँदै हिँड्दाखेरि चाहिँ के हुन्छ भने उहाँको एउटा त एक्सर्साइज हुन्छ, अलिकति ओह्रालो अलिकति उकालो पनि छ होइन। अनि अर्को कुरा चाहिँ मेन्टल्ली पनि फ्रेस हुन्छ क्या। अनि यो हेर्दै यहाँ हेर्दाखेरि फेरि यो नेचरको आवाजहरू पनि हुन्छ नि, चराचुरुङ्गी आवाज, झरनाहरूको आवाज हुन्छ। हौ त्यही हो क्या यो पोखरीको मेन उद्देश्य चाहिँ। अनि यहाँ सानो सानो झरनाहरू पनि हुन्छ, अहिले हुन त झरना छैन होइन, तर यो झरना पनि चाँडै आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एक किसिमको राम्रो एउटा दिनभरि 1-2 घन्टा यहाँ बिताउँदा चाहिँ ऊर्जा हुन्छ क्या। मेन उद्देश्य चाहिँ त्यो हो। अब यो माछा नै यो किन भन्नुहुन्छ भने अब यसको पनि क्वेसन आउँछ, किन कोही माछा नै लिएर त्यत्रो बिर्तामोड पुगेर भन्नुहुन्छ भने यो भनेको चाहिँ पहिला चाहिँ तपाईँको एउटा जापानिज राजाको, जापानको राजाको कथा हो क्या। उसको श्रीमती बितिसकेपछि चाहिँ ऊ चाहिँ के भन्छ, पत्नी शोक, के भन्छ राम्रो शब्द, पत्नी शोकमा चाहिँ एकदमै डुबेर डुबेर बिजोग भएर उहाँ चाहिँ एकदमै डिप्रेसनमा गएको बेला चाहिँ उहाँको कामदार मान्छेहरूले चाहिँ सानो पोखरी बनाइदिएर यो माछा राखिदिएको थियो के। अनि त्यसपछि के भन्दाखेरि त्यो माछा खेलेको हेर्दै बस्दा हेर्दै बस्दा बिस्तारै बिस्तारै उहाँको मेन्टल हेल्थ चाहिँ एकदम राम्रो भएर एकदम ऊर्जा आएर तपाईँको फ्रेस भएर चाहिँ अनि उहाँले चाहिँ यो माछा पाल्ने चलन चाहिँ एकदम जापानबाट चाहिँ एकदमै संसारभर फैलिएको छ।
जापानमा त तपाईँहरूले डकुमेन्ट्री हेर्नुहोस् होइन, एकछिन मलाई नामै आएन ठाउँको, जस एक दुईवटा ठाउँ छ जापान, यस्तो प्योर ठाउँ छ जहाँ चाहिँ तपाईँको यस्तो घरको नालीमा पनि यो माछाहरू खेलिरहेको हुन्छ, घरको उसोतिर खेलिरहेको हुन्छ, चौकाभित्र त्यही पानी बगेर आउँछ। त्यसरी एकदमै माछा र यो दैनिक जीवनसँग यति मजाले चाहिँ उनीहरूको घुलमिल भएको छ क्या। अनि त्यसले गर्दाखेरि यो हेर्दा अब सानो पोखरी देख्छ होइन, तर यो माछाको एकदमै ठुलो रोल छ है। यो चाहिँ हाम्रो आउने ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकदमै ठुलो रोल छ। यो चाहिँ तपाईँहरूले पनि अनुभव गर्नु सक्नुहुन्छ होइन। अनि भोलि माछा लगाएको बेलामा बिहानै 7 बजे आएर यसरी घुम्नुहोस् होइन, अनि हेर्नुहोस् तपाईँलाई फिल हुन्छ। अनि यहाँ चाहिँ चरा त्यो वुडप्याको के अरे किङफिसर चराहरू आउँछ, अनि बिहान 7 बजे यहाँ कोही हुँदैन, धपाउनु पनि मिल्छ क्या तपाईँहरूले है। त्यो पनि छ। त्यसले गर्दाखेरि यो माछा चाहिँ यसरी राखेको। अनि यहाँ अर्को डर चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामीले यहाँ तार जाली लगाएको छौँ, यहाँ अलिकति ऊ भएको रहेछ। यो जाली चाहिँ हामीले लाउनु कारण चाहिँ यहाँ चाहिँ यो माछा खाने सर्पहरू नछिरोस् भनेर। हुन त यहाँ अब मान्छे हिँड्ने ठाउँमा आइ त हाल्दैन होला, तर पनि छिर्छ भन्ने डरले चाहिँ अहिले हामीले यो माछालाई चाहिँ जाली लगाएको छौँ। अनि त्यसले गर्दाखेरि त्यो तरिकाले सेटअप गरेको छौँ। तर अब यहाँ माछा भोलि पर्सि घट्न सक्छ, हराउन सक्छ, मर्न सक्छ होइन, के केले खानु सक्छ। यो एरिया भनेको पहिला किङफिसर र यो अर्को के चरा अरे, सानो क्रेन के अरे सानो बकुला, तिनीहरू आएर चर्ने ठाउँ पनि हो के। अनि उसले त यहाँ अब रङ्गी चङ्गी देख्यो भने त झन् उसले त 5 स्टार होटल गएकै जस्तो फिल हुन्छ नि त होइन। त्यसले गर्दाखेरि खाने सम्भावना धेरै छ कि है। र अब मैले यति बोल्नुको कारण चाहिँ के हो भने तपाईँलाई माछाको कुरा सुनाउँदै माछाको र यताको पानीको टेम्परेचर मिलाउनु खोजेको हो होइन। 10 मिनट भिजाएर ठक्क 10 मिनट पनि भएछ, पर्फेक्ट बोलिएछ है। र अब धेरै कुरा नगरी हामी के गर्छौँ भने अहिले चाहिँ यो पहिला यसलाई खोल्छौँ अनि यहाँ ठक्क बगाउँछौँ है, त्यसपछि अर्को खोल्छौँ। अनि यो पोखरीको दाताहरू को को आउनुभएको छ, दाताले खोल्नुहुन्छ, नखोल्ने ठाउँमा चाहिँ म ऱ्यान्डमली ल हजुर आइदिनुहोस् भन्छु। तर अरू 770जनामा 769जना चाहिँ दुश्मन नगर्नुहोस् है, मलाई बोलाएन भनेर ल पालै पिलो गर्छौँ। ल अब सुरुवातमा चाहिँ हाम्रै अब ज्येष्ठ नागरिक हाम्रो यो निर्माण समितिको अध्यक्ष दिदी कहाँ हुनुहुन्छ? हाम्रो दिदी ए यहीँ हुनुहुन्छ है, सरी हजुर, अहिले दिँदैन, पछि पछि यो पछि यो चाहिँ पछि फेरि यो हामीले जहाँबाट ल्याएको छौँ त्यहाँ चाहिँ हामी एक्सचेन्ज गर्ने प्लान छ क्या। साह्रै ठुलो भने यहाँ उसलाई अप्ठ्यारो हुन्छ होइन, त्यसपछि फेरि पछि उ गर्छौँ। यहाँ टेक्निकल कुरा धेरै छ है, तपाईँको यहाँ कोही एक्सपर्ट आएर भन्ला गहिराइ पुगेन, कसैले आएर भन्ला, त्यो अहिले हामी त्यति डिपली जाँदैनौँ किनभने एउटा सिम्पल सेटअप हो। पछि यसलाई फेरि हामीले अझ बनाउनुको लागि धेरै आइडियाहरू चाहिँ हामी गर्दै जान्छौँ है। र अब के गरौँ भने हाम्रो अध्यक्ष दिदीले चाहिँ चट्ट त्यो खोलेर यहाँ माछा छोडिदिनुहुन्छ, अरूले चाहिँ पुरा माछा खेलेको हेरेर मक्ख भएर नबसोस्, ताली चाहिँ मार्नुहोस् है। ल
र अहिले चाहिँ
ल दिदी, ल हजुरहरूले यो माछालाई यता यहाँसम्म ल्याइदिनुहोस् ल,
पार्क निर्माण समितिको अध्यक्ष विष्णु याखा दिदीले चाहिँ यो पहिलो माछा पोखरीमा छाड्दै हुनुहुन्छ।
त्यतिकै हातले तानिदिनुहोस् न। ओहो खदा पनि लगाइदिइहाल्नु भयो, खदा लाउँदा लड्ने खतरा भयो नि त यहाँ। हजुर
ताली।
धन्यवाद दिदी। ए ल धन्यवाद दिदी, धन्यवाद।
अहिले चाहिँ यो
ए हजुर हुन्छ, जसरी काट्दा पनि हुन्छ। बहिनी यो फोन लिइदिनुहोस् त, खोइ रानिया, खोइ रानिया,
ल ताली अध्यक्षज्यूको
ल ताली मार्नुहोस् त। ओ यहाँ 180वटा छ कि गरिहाल्नुहोस् है, कसैले छैन भने।
ल 180वटा।
ल अब दोस्रोको त छैन नि होइन, हाम्रो दिदी रिता दिदी खै छैन। ल हाम्रो ऊ कृष्ण दिदी हजुर अध्यक्षको नाताले, लेडी अध्यक्षको नाताले ल कैस उहाँ दिदीले उता
र अब चाहिँ दोस्रो माछा लाउने तयारी।
ल दिदी आउनुहोस्, यहाँ अर्को एकजनाले हेल्प गरिदिनु पर्यो।
होइन दिदीले अरू गर्नुहुन्छ अहिले। ए यो तान्ने छैन के तान्ने, उता तान्ने? अब उता तल आउनुहोस् न, तल ल।
ल जुत्तैसँग भित्र माछा पोखरीमा,
म डुबिहालेँ नि, मलाई यहाँ तान्नुहोस् न। ल
त्यो त त्यस्तै हो कि, तर यहाँ
ल दिदी, ल यहाँ पनि ताली मार्नु नबिर्सिनुहोस् है। रिता दिदी हजुर तेस्रोमा आउनुहोस् न तल।
बद्रिन्छ बद्रिन्छ कुदौ फेलिली कुदेको नि बल्ल उम्क्यौँ। यो मनुष्यको बिच बल्ल उम्क्यो, कुदेको कुदेको कुद्यो बल्ल सर्छ।
खोइ यहाँको प्लास्टिक छैन? ए त्यहाँ ठेलिदिनु सक्नुहुन्छ? सक्दैन है।
माछा पोखरीमा
हजुर मैले दिइसकेँ उता।
गहिरो
होइन म छेउछेउमा हिँड्छु।
गयो।
ल दिदी कसलाई? होइन तपाईँले गर्नुहोस् न दिदी यो। ए तल। हजुर
आज भने चाहिँ मनोरञ्जन पार्कको यो माछा पोखरीमा माछा लाउने काम सम्पन्न हुँदैछ।
होइन यहाँ गहिरो छ अरे, तपाईँले गर्नुहोस् न। ल यहाँ हाम्रो उहाँ हाम्रो एकदम रेगुलर आउने दिदीले गर्दै हुनुहुन्छ है।
पद्मा दिदी श्रमदाताहरूको हातबाट नै यसरी
यता यता आउनुहोस्, यता सजिलो हुन्छ।
श्रमदानमा सिनियर।
यस्तो यो पोखरीमा
ए यता यहाँ पनि एउटा रहेछ अरे कि। ल यो पनि फेरि उतै त्यहाँ ठेलिदिनु सक्नुहुन्छ?
चौथोमा हो।
ए ल अब कुनमा दिदी यो बोकिदिनुहोस् न।
ल अहिले चाहिँ
ए ल यहाँबाट फेरि अब अर्को को भन्नु न तपाईँले। होइन यसको आउनु भएको छैन अरे।
चौथोको मान्छे आउँदै हुनुहुन्छ भनेर चाहिँ
हजुर होइन मोबाइल दिइसकेँ मैले। यो आउनु भएको छैन दिदी? रिता दिदी आउनु भएको छैन? खोइ यो चाहिँ कसले हो यो? होइन चारको त भयो, पाँचको छैन होइन? ल 6 र 7को गर्नुहोस्, भेट्नुहुन्छ होला नि त्यहाँ। हजुर होइन आउनु भएको छैन उहाँ त।
ल अहिले यहाँ मान्छेहरू आइनसक्नु भएको कारणले गर्दा
हजुर
मोबाइल चाहिँ यता ल्याइराख्नु न।
ए ल भेटिहाल्यो त नि। ल त्यहाँको दाता हुनुहुन्छ। ए ल यता जान्छ, यता यता जान्छ है।
एकछिन रे, एकछिन एकछिन,
होइन हुन्छ हुन्छ
ताता छ त यहाँ।
दातै हो।
ताली।
यो यहाँ बग्दैन र भाइ माछा।
ए दिदी त कता जानुभयो तपाईँ? अब अर्को पनि गर्नुहोस् न। 7 नम्बर र 6 को हुनुहुन्छ। खोइ यहाँको, खोइ यहाँको।
यो अन्तिम अब
हजुर जाँदैन जाँदैन। यहाँ अहिले जाली लाउनुपर्छ अनि यहाँ छेक्नुपर्छ कि। जाँदैन जाँदैन। यिनीहरू भिसा बनायो भने मात्र यताबाट पारी जाने त।
राई हुनुहुन्छ सचिवज्यू निर्माण समितिको।
अझ अर्को
यसरी माछा लाउने काम दुईवटा बाहेक अन्य पोखरीमा पुरा भइसकेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो सुन्दर माछा पोखरीमा माछा लाउने काम
ल अब माथिको,
सम्पन्न भइसकेको छ।
अब माथिको गरौँ। हजुर उता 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 चाहिँ हजुर। ए ल ल ल, एउटा अड्क्यो। ल यो।
आज भने यो 7वटा माछा पोखरीमा चाहिँ माछा लाउने काम सम्पन्न भइसकेको छ र कसरी लगाइयो पनि जोडेँ र कहाँबाट ल्याएर लगाइयो भन्ने कुरा पनि जोडेँ। यहाँ दिपेन्द्र मामा यहाँदेखि एकदमै खुसी मुद्रामा हुनुहुन्छ, कस्तो लागिरहेछ लगाइयो होइन?
माछा लगाइयो सबैजनाको सामु, सबैजना श्रमदाताहरूको उपस्थितिमा धेरै खुसी लाग्यो।
हजुर
यो धेरै दिन पछाडिको पर्खाइ हो र आज अब सबैजना घुम्न आउनेले सोध्नुहुन्छ कहिले माछा लाउने कहिले लाउने, र आज त्यो पर्खाइ चाहिँ पुरा भएको छ, त्यसले गर्दा खुसी लागेको छ।
है, आजदेखि चाहिँ माछा लगाइएको छ, अवश्य पनि आउनु होला होइन अब हेर्नलाई।
आउनु होला, तपाईँहरूको अलिकति सदाको भन्दा अलिक टाइम बढ्ने छ यहाँ, यो माछा हेर्दा होइन टाइम बढी लाग्ने छ।
7वटा पोखरी
7वटा पोखरीमा सबैमा लागिरहेछ, त्यसले गर्दाखेरि अब चाहिँ अलिकति उहाँहरूको यहाँ अडिने समय चाहिँ बढ्छ।
है।
हजुर हुन्छ।
हस्, धन्यवाद मामालाई।
चुल्हा ल्याएर त।
दिपेन्द्र राईसँगको कुराकानी पनि मैले जोडेँ र अवश्य पनि हामी दैनिक जस्तो आइ नै रहेका छौँ र कस्तो रहनेछ होइन, माछा कसरी यहाँ सुरक्षित रहनेछ त्यो बारे पनि जोड्ने नै छु भन्दै आजलाई चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा भएँ। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद, सँगै श्रमदाताहरूलाई भन्दै अर्को भिडियोमा भेट हुने नै छ। हस् त, नमस्कार।